मानिसको जीवन रक्षाका लागि खाना सर्वाधिक महत्त्वपूर्ण छ र यो हरेक मानिसको नैसर्गिक अधिकार पनि हो। जन्मसिद्ध यो अधिकार प्राप्ति प्राकृतिक रूपमै सहज हुनुपर्नेमा विश्व जति विकसित हुँदै गयो भनियो त्यति असहज र कष्टकर हुँदै गएको छ। सुविधा सम्पन्न भौतिक विकासले शिखर छोएको भनिएको अहिलेको विश्वमा खाद्य सुरक्षाको अधिकार कुण्ठित हुँदै गएको छ। जब विश्वमा जलवायुजन्य प्रकोप र प्रभाव देखा पर्न थाल्यो तब खाद्यान्न, पानी र सुरक्षित वासस्थानको अभाव हुँदा बसाइसराई, अनधिकृत आप्रवासन जस्ता समस्या विश्वले भोगिरहेको छ। जलवायु परिवर्तनका कारण खाद्य अधिकारको सुरक्षामा निकै ठूलो चुनौती खडा गरेको छ। जलवायु परिवर्तनको पहिलो असर कृषि प्रणालीमा परेको छ। मौसम अनुकूलको खेतीबाली लगाउन सकिने स्थिति अब रहेन। यसका लागि कृषकहरूलाई सोही अनुसारको तालिम, प्रविधि र अन्य सुविधा दिनेतर्फ विश्वव्यापी रूपमा कार्ययोजना नबनाउने हो भने विश्वमा गम्भीर खाद्य सङ्कट निम्तिने दिन धेरै टाढा छैन। दशक अघि नै विश्व जलवायु परिवर्तनले संसारभर नै खाद्यान्न सङ्कट उत्पन्न हुने चेतावनी विश्व खाद्य सङ्गठनले दिइसकेको छ। अर्कोतिर भोकमरीमा पर्नेको सङ्ख्या पनि ह्वात्तै बढ्ने भविष्यवाणी छ। विश्वमा 70 दिनलाई पुग्ने खाद्यान्न सञ्चित भएन भने त्यसलाई सङ्कटकालका रूपमा हेर्ने गरिन्छ। अहिले विश्वमा 70 दिनलाई पुग्ने खाद्यान्न सञ्चित छैन भनिन्छ। खेतीपातीको मौसममा पानी नपर्दा खाद्यान्न उत्पादनमा कटौती हुन थालेको छ। बाली भित्राउने बेलामा मुसलधारे वर्षा भएर बाली नष्ट हुने गरेको छ। यस्तो समस्याको सर्वाधिक ठुलो मार नेपालले खेपिरहेको छ। गत वर्ष पनि मुख्य बाली धान भित्राउने बेलामा भीषण वर्षा भएर ठुलो क्षति हुन पुग्यो। यस वर्ष पनि असोज 18 र 19मा त्यस्तै अवस्था दोहोरियो। यी समस्याका अलावा खेतीबाली नै नहुने सङ्कटको सामना नेपालले गरिरहेको छ। खेतीयोग्य जमिन मासिँदैछ। भएको जमिनमा खेती गर्ने जनशक्तिको प्रचुर अभाव छ। मुलुकमा कृषिलाई रोजगारीको क्षेत्रै नगन्ने र सरकारी तहबाट पनि यसलाई प्रवर्धन नगर्ने नीति नै नहुने गर्दा खाद्यान्न आयातमा निर्भर हुनु परेको छ। एकातिर कृषि प्रधान मुलुक भन्ने, अर्कातिर खाद्यान्नमा निर्वाह पनि नहुने, आयातबाट पेट पाल्नुपर्ने बाध्यताका बीच चलिरहेको निर्वाहमुखी पनि हुन नसकेको कृषिमा जलवायु परिवर्तनले अर्को सकस थपेको छ। तराईदेखि हिमाली क्षेत्रसम्मै खाद्यान्न उत्पादनमा व्यापक कटौती छ। कृषियोग्य जमिन खुम्चिँदै गएका छन्। जलवायु परिवर्तनको सर्वाधिक असर हिमाली क्षेत्रमा परेको छ। प्रायःजसोको ध्यान हिमालको हिउँ घटेकोतर्फ गइरहे पनि त्यहाँको सामाजिक र संस्कृति नै मासिने अवस्था पुगेकोतर्फ कमै मात्रको चासो छ। आज विश्वको सर्वाधिक चासो स्वस्थ र पौष्टिक खाद्यान्नको सहज प्राप्ति कसरी गर्ने हो भन्नेमा छ। जलवायु परिवर्तनका कारण कृषि प्रणालीमा उत्पन्न सङ्कटको सामना गर्न माटोको प्राकृतिक उर्वरा शक्ति नै मास्ने गरी अत्याधुनिक बिउ, मल र रासायनिक पदार्थको प्रयोग बढी हुन थालेको छ। यसले तत्काललाई खाद्यान्नको उत्पादन त बढाउँछ, तर दीर्घकालमा माटो मर्नेछ, अर्थात् माटोको उर्वरा शक्ति रहँदैन। यसलाई रोक्न सिङ्गो विश्वको एकसूत्री अभियान आवश्यक पर्दछ, तर त्यो सम्भव छैन। जुनसुकै मुलुकका हुन्, धनी वा गरिब, सबै मारमा परेका छन्। कसैले जलवायुजन्य प्रकोप रोक्न सकेका छैनन्। तर जलवायु परिवर्तनका कारणहरूलाई न्यून गर्ने सवालमा कागजी सम्झौता मात्रै भइरहेको छ। जलवायु परिवर्तनले जे जस्तो परिस्थितिको सिर्जना गर्ने भविष्यवाणी भइरहेको छ, यसको एकमात्र कारण भनेको प्रकृतिमाथि गरिएको मानवीय खेलवाड नै हो। मानवले आफ्नो स्वार्थका लागि अरूको जीवनको परवाह नगरेकै कारण अनेक विपत्तिको सामना गर्नु परिरहेको छ र आज खाद्यान्नकै सङ्कटको सामना गर्नुपर्ने अवस्थामा पुगेको छ। जलवायु परिवर्तनका कारण पनि विश्व मानव अधिकारको अवस्था चिन्ताजनक छ। गरिब मुलुकका कारण गरिब मुलुकका जनताले खानाकै लागि ठुलो सङ्घर्ष गर्नुपर्ने अवस्था छ। जलवायुजन्य प्रकोप यति बढेको छ कि यसको बयान गरी साध्य छैन। पछिल्लो एक तथ्याङ्क अनुसार विश्वव्यापी रूपमा 88 करोड 70 लाख गरिब जनसङ्ख्या कम्तीमा एउटा न एउटा जलवायुको जोखिममा प्रत्यक्ष रूपमा परेका छन्। तीमध्ये 60 करोड 80 लाख मानिस चरम गर्मी, 57 करोड 70 लाख वायु प्रदूषण, 46 करोड 50 लाख बाढी र 20 करोड 70 लाख खडेरीबाट पीडित छन्। करिब 65 करोड 10 लाख मानिस कम्तीमा 2 जोखिममा, 30 करोड 90 लाख 3 वा 4 जोखिममा र 1 करोड 10 लाख मानिस एक वर्षमा सबै प्रकारका अर्थात् चारै किसिमका जोखिममा पर्ने गरेका छन्। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP का कार्यवाहक प्रशासक आहोल्याङ जुका अनुसार खडेरी, बाढी, तातो लहर र वायु प्रदूषण जस्ता बढ्दो र गहिरिँदै गएका जलवायु प्रभावहरूबाट कोही पनि सुरक्षित छैन। तर ती प्रभावहरूको सबैभन्दा कडा चोट गरिब वर्गले बिहोर्नु परेको छ। UNDP र Oxford Poverty and Human Development इनिसिएटिभले संयुक्त रूपमा प्रकाशन गरेको वार्षिक प्रतिवेदन अनुसार विश्वका 109 देशमा रहेका 1 अरब 10 करोड मानिस अर्थात् करिब 18% जनसङ्ख्या तीव्र बहुआयामिक गरिबीमा बाँचिरहेका छन्। यो गरिबी शिशु मृत्युदर, आवास, सरसफाई, बिजुली र शिक्षामा पहुँच जस्ता मापदण्डहरूका आधारमा नापिएको हो। तीमध्ये आधा बालबालिका रहेका छन्। विश्वका सबैभन्दा बढी प्रभावित क्षेत्रहरू उपसहारा, अफ्रिका र दक्षिण एसिया रहेका छन्।
यी दुवै क्षेत्र जलवायु परिवर्तनको प्रभावबाट अत्यधिक जोखिममा छन्। प्रतिवेदनले गरिबी र चार प्रमुख वातावरणीय जोखिमहरू चरम गर्मी, खडेरी, बाढी र वायु प्रदूषण बीचको सम्बन्धलाई स्पष्ट पारेको छ। गरिब परिवारहरू विशेष गरी असुरक्षित क्षेत्रहरूमा निर्भर रहेकाले जलवायु आघातप्रति बढी संवेदनशील हुने प्रतिवेदनमा उल्लेख छ। कृषि र अनौपचारिक क्षेत्रमा निर्भर जनजीवनमा जब बारम्बार जलवायु विपद आउँछ, त्यसले विद्यमान अभावहरू झनै गहिरो बनाउँछ। दक्षिण एसियाका 99.1% गरिब जनसङ्ख्या कम्तीमा एउटा जलवायु जोखिममा परेका छन्। जलवायुजन्य यी समस्यालाई टड्कारो रूपमा खाद्यान्न र स्वच्छ पिउने पानीको अभावलाई उजागर गरेकै छ। त्यो भोलिका दिनमा अरू बढी सङ्कटमा पर्नेछ। भोलि धनी मुलुकका धनी मानिसले पनि यस्तै समस्या भोग्नुपर्नेछ र यो सङ्कट 21औं शताब्दीको सर्वाधिक त्रासदीपूर्ण साबित हुने र यसले विश्वयुद्धभन्दा डरलाग्दो अवस्था सिर्जना गर्ने चेतावनीको समयमै ख्याल गर्नु आवश्यक छ।